2079 वैशाख 30 गते हुन गइरहेको यो निर्वाचनमा यहाँहरूले नेकपा एमालेलाई चाहिँ 8वटा छाप, 8वटा सूर्यमा 7 छाप लगाएर अत्याधिक मतले विजय गराउनुको लागि म यहाँसँग अपिल गर्न चाहन्छु। र साथै यहाँ हामीले हाम्रो फेदापको भाग्य र भविष्य निर्माण गर्ने र भाग्य र भविष्यको रेखा कोर्नको निम्ति फेदापमा नेकपा एमालेलाई नै जिताउनु पर्ने नितान्त आवश्यक छ। र यहाँ योभन्दा अगाडि 2074 साल असार 14 गते पनि यहाँहरूको असीम माया र यहाँहरूको चाहिँ विश्वास र आशीर्वादको मतले यहाँहरूले हामीलाई विजय गराउनु भयो। र यो विजय पश्चात हामीले फेदापका पाँचै वडामा चाहिँ स्थानीय सरकार भएर काम गर्दै जाँदाखेरि धेरै कामहरू हामीले गर्यौँ र यो काम गर्दै जाँदाखेरि कति कामहरू अधुरा छन् र यो अधुरा कामहरूलाई पुरा गर्नको निम्ति हामीले फेरि नेकपा एमालेलाई चाहिँ विजय गरेर चाहिँ जानुपर्ने आवश्यकता छ। र त्यसैले अब हामी साह्रो धेरै दिन छैन, अब भोलि 27 गते र अब मौन अवधि पनि लागू हुँदैछ। यसैले यहाँहरूलाई चाहिँ म हार्दिकता साथ के अनुरोध गर्छु भने यहाँहरूले पुनः फेदापमा चाहिँ नेकपा एमालेलाई चाहिँ विजय गराउनुको लागि म हार्दिक अनुरोध गर्छु। र यहाँ हामीले योभन्दा अगाडि दुईटा वडाहरू चाहिँ हामीले चाहिँ पराजय बिहोर्नु पर्ने थियो, परेका थियो। र अहिले हामी यहाँ आइसकेपछि अहिलेको जुन यो हाम्रो अहिलेको उभारले यो अहिलेको चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ नेकपा एमाले यो फेदापको पाँचै वडा जित्दैछ र यो घोषणा हुनु मात्रै बाँकी छ। र त्यसैले अझै पनि हामी चाहिँ नेकपा एमालेलाई विजय गराउनुको निम्ति तपाईँ हामी अब 2-3 दिनको दिन छ, के अरे समय छ, यसमा चाहिँ अहोरात्र खटेर यहाँहरू लाग्नुको लागि पनि म अपिल गर्छु। र यहाँहरूलाई लाग्नु सक्ला नेकपा एमाले योभन्दा अगाडि हामीले जिताएर नेकपा एमाले चाहिँ अहिलेसम्मका काम गरेका कुराहरू र काम गर्दै जाँदाखेरि अधुरा भएका कामहरू पुरा हुन्छन् र यहाँहरूलाई लाग्नु सक्ला यो के अरे हामीले चाहिँ मत दिएर चाहिँ हाम्रो मत खेरो जाला भन्ने खालको यहाँहरूलाई लाग्ला। हामी कुनै पनि मतलाई खेरो जान दिने छैनौँ र हाम्रा यी अधुराहरू अपुराहरू यो कामहरू चाहिँ हामी पुरा गर्नेछौँ भन्ने खालको यहाँ म प्रतिबद्धता व्यक्त गर्दै म यहाँ धेरै कुरा राख्न चाहन्न, किनभने समयको पाबन्दीले डाँडा काटिसकेका छ। धेरै टाढोदेखि यहाँ उपस्थिति भइराख्नु भएको छ, घर जानलाई समस्या पर्ने हुन्छ। त्यसैले अब यहाँ धेरै कुराहरू प्रमुख अतिथिहरू विशिष्ट अतिथिहरूबाट कुरा आउनेछन् र त्यसैले म यहाँहरूसँग चाहिँ पुनः हाम्रो फेदापमा चाहिँ के परे एउटा चाहिँ नेकपा एमाले विजय गराएर लाल झन्डा फरफराउनुको निम्ति र सूर्य छापमा भोट लगाएर चाहिँ अत्याधिक रूपमा विजय गराउनुको लागि चाहिँ म यहाँहरूसँग हार्दिक अपिल गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, नमस्ते।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।